दर्शकवृन्द, प्रशासकीय सुधारको इतिहासमै बालेन सरकारको सबैभन्दा ठूलो निर्णय। वर्षौंदेखि सरकारी रासन पानी खाएर पार्टीको झन्डा बोक्ने भरौटी कर्मचारीहरूको अब उठीबास हुँदैछ, किनकि अब सरकारी कर्मचारीहरूले कुनै पनि राजनीतिक दलको झन्डा बोक्न वा सदस्यता लिन पाउने छैनन्। बालेन शाह नेतृत्वको सरकारले निजामती प्रशासन, शिक्षण तथा प्राध्यापन क्षेत्रमा रहेका सबै दलीय ट्रेड युनियनहरू पूर्ण रूपमा खारेज गर्ने ऐतिहासिक निर्णय गरेको छ, जसको यतिबेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा निकै चर्चा भइरहेको छ। बालेन सरकारको मन्त्री परिषदको 100 बुँदे कार्यसूची अनुसार यो नियम उल्लङ्घन गर्ने कर्मचारीहरूलाई सिधै विभागीय कारवाही गरिने बताइएको छ। यदि कर्मचारीहरूले धेरै अटेर गरेमा सरकारी रासन पानी पनि बन्द हुनेछ। यसले सरकारी कार्यालयमा हुने राजनीतिक हस्तक्षेप र ढिलासुस्ती अन्त्य भई सेवा प्रवाहमा निष्पक्ष हुने अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, सरकारले यो निर्णयलाई कानुनी रूपमा दिन 45 दिनभित्र नयाँ सङ्घीय निजामती सेवा विधेयक ल्याउने तयारी समेत गरेको छ। अब कर्मचारीहरूले दलको आडमा नभई विशुद्ध नागरिकको सेवामा खटिनु पर्ने अवस्था आएको छ। यसरी वर्षौं वर्षदेखि सरकारी सेवा सुविधाहरू उपभोग गरी राजनीति गर्ने र ट्रेड युनियनको आडमा मनपरी गर्ने घुसिया कर्मचारीहरूको अब अन्त्य हुने विश्वास गरिएको छ। बालेन सरकारको यो कदमको यति बेला धेरैले प्रशंसा गरेका छन्। यति मात्रै होइन, 30,000को सरकारी सेवा सुविधा लिएर तराईमा करोडौँका घर जग्गाहरू खरिद गरेका कर्मचारीहरूको पनि अब आजीवन जेलमा बास हुने पक्का भएको छ। अब छिट्टै समाजले ती घुसिया कर्मचारीहरूलाई जीवनभर एउटा भ्रष्टाचारीको रूपमा पहिचान गर्नेछन्। यदि तपाईँको नजिकमा कतै यस्ता खालका घटनाहरू छन् भने तपाईँले हामीलाई सुटुक्क गोप्य रूपमा सूचना दिन सक्नुहुन्छ। हामी अनुसन्धानमूलक रिपोर्टहरू तपाईँको माझमा प्रसारण गर्नेछौँ र त्यस्ता भ्रष्ट कर्मचारीहरूलाई आजीवन जेल कोच्न राज्यलाई सहजीकरण गरिनेछ।